अबको विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो। अबको विकल्प श्रमपिता हर्क साम्पाङ, श्रमवाद हर्कवाद नै हो। अब कुनै पनि यहाँ तपाईँको माइकलले हुनेवाला केही पनि गर्दैनन्। अबको विकल्प आम जनताको भावना आकाङ्क्षा बुझ्ने भनेको श्रम संस्कृति पार्टी मात्रै हो। श्रम संस्कृति पार्टी भनेको देशको रक्षा गर्ने देशप्रेमी पार्टी हो, आम जनताको पार्टी हो।
हो।
श्रमपिता हर्क साम्पाङवादलाई अगाडि सार्नुपर्छ अनि छिटोभन्दा छिटो हामी चाइना जस्तोमा हामी जान्छौँ, चिन जस्तो हामी देश बनाउने हो।
हो।
चिनले आफ्नो चिन बनायो, नेपालले नेपाल बन्न सकेन नेपालीले।
हो। मान्छे हर्क साम्पाङको कम्पिटिसन भनेको चीन र भारतसँग हुन्छ, विकासमा प्रतिस्पर्धा हुन्छ, अरू दलहरूको बुढा टुकुरा दलहरूसँग प्रतिस्पर्धा हुँदैन।
हो ए बाबा हो, त्यस्तै गर्ने क्षमता चाहिँ हर्क साम्पाङसँग छ, अरूसँग छैन। अरू त माओवाद, लेनिनवाद, सेतिङवाद, यस्ता बिपीवाद भनेर फोटो राख्छन् पार्टी कार्यालयमा, घरमा। तर उहाँहरूले अब बुझ्नुपर्ने के आयो त, श्रमपिता हर्क साम्पाङको फोटो राख्नुहोस् 5 गते रूपन्देही जिल्लामा, अनि तपाईँको ओखलढुङ्गामा सोलुखुम्बु जिल्लामा 11 गते, ओखलढुङ्गा जिल्लामा 12 गते।
हो। हो। हो।
हेर्नुहोस् अब चमत्कार जनताको, लाखौँ लाख जनताहरू श्रम संस्कृति पार्टीमा आए आए।
हो।
धन्यवाद हाम्रा ओखलढुङ्गा जनताहरू, तपाईँहरू बेलामा सुध्नुहोस्, 12 गते कार्यक्रममा तपाईँहरू सबैजना आइदिनु होला। अनि सोलुखुम्बु जिल्ला भनेको सगरमाथा हिमालको छेउ, त्यहाँको हराभरा चिसो आनन्द, त्यहाँको विकास गर्नको लागि पनि सोलुखुम्बु जिल्लाका जनतालाई पनि 11 गतेको कार्यक्रममा आइदिनु होला।
हो।
अबको विकल्प जय माटो जय संस्कृति पार्टी हो। संस्कृति पार्टीलाई बलियो बनाऊ अनि यो देशको नेतृत्व हर्क साम्पाङज्यूबाट हुनुपर्छ र आम जनताहरूले न्याय पाउँछन्। यही हो मेरो भनाइ। जय माटो
यति बेला मसँग संवाद गर्नको लागि चर्चित सामाजिक अभियन्ता नरनाथ गौतम हुनुहुन्छ। नरनाथजी नमस्ते, यहाँलाई स्वागत।
हजुर, जय माटो, जय माटो, जय श्रम संस्कृति पार्टी, जय होस्, सबैको जय होस्, कल्याण होस्। अबको विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो। अबको विकल्प श्रमपिता हर्क साम्पाङ, श्रमवाद हर्कवाद नै हो। अब कुनै पनि यहाँ तपाईँको माइकलले हुनेवाला केही पनि गर्दैनन्। अबको विकल्प आम जनताको भावना आकाङ्क्षा बुझ्ने भनेको श्रम संस्कृति पार्टी मात्रै हो। अबको विकल्प कुनै कुनै दाग नलागेको, खोट नलागेको, राम्रो सत्य र न्यायको पक्षमा अगाडि बढ्ने श्रम संस्कृति पार्टी हो।
होइन, तपाईँलाई मैले प्रश्न सोधेकै छैन, तपाईँलाई मैले प्रश्नको सुरु गरेकै छैन।
अरू भनेको सबै चाहिँ देश खोक्रो बनाउने दलालहरू हुन् मात्रै हुन्। त्यही हो।
अनि तपाईँ किन यति धेरै उत्साहित, यति धेरै भनौँ हर्षित हुनुभयो, यति धेरै उत्साहित हुनुभयो तपाईँ? मैले जबकि प्रश्न सोधेकै छैन, तपाईँ जय माटो, जय श्रमदा, जय हर्क साम्पाङ, जय श्रम संस्कृति भन्न थालिसक्नुभयो।
अब गर्ने नै हर्क साम्पाङज्यूले हो, गर्ने नै उहाँले हो, अरू कसले गर्छ? केपी ओलीले गरे, काङ्ग्रेसले गरे, शेरबहादुर देउवाले कहाँ गर्नुभयो, के काम गर्नुभयो, कहाँ कसको ढुङ्गा उठाउनु भयो, कुन जनताको घर बनाइदिनु भयो?
होइन, पापाचोटि प्रधान त बन्नुभयो नि उहाँ।
होइन, प्रधानमन्त्री मात्रै हो, उहाँहरू कुर्सीमा पुग्ने गर्ने केही पनि होइन। आफ्नो चाहिँ परिवारलाई चाहिँ भर्ती गराएर देशको खोक्रो ढिकुटीको पैसा सोहा बनाउने काम बाहेक यी नेताहरूले कसैले गरेनन्। अब एकदम मात्रै हो।
एक मात्र गर्ने अब हर्क साम्पाङ हो।
म भन्न चाहन्छु 2-3 करोड जनताहरूलाई के भन्न चाहन्छु भने नेताहरू पनि पर्छन् 3 करोडभित्रमा, तर अब कार्यकर्ताहरूको भविष्य भनेको अब श्रम संस्कृति पार्टीमा मात्रै छ।
ए मान्छे काङ्ग्रेस एमाले सबै छोडेर अब श्रम संस्कृति पार्टीमा आबद्ध हुनु पर्यो सबै।
अबको हर्क साम्पाङ मात्रै हो। तपाईँहरूको भावना आकाङ्क्षा बुझ्ने, तपाईँहरूको हरेक कुराहरू बुझ्ने, हरेक कुराहरू बुझ्ने भनेको हर्क साम्पाङ मात्रै हो।
हो।
प्रचण्डले बुझ्दैनन्, शेरबहादुर देउवाले बुझ्दैनन्, केपी ओलीले बुझ्दैनन्, माधव नेपालले बुझ्दैनन्, रवि लामिछानेज्यूले बुझ्नुहुन्छ, तर उहाँलाई पेलपाल जलजल ठलठल गरेर भित्र राखिएको छ, षड्यन्त्र गरिएको छ।
होइन, अर्को रवि लामिछाने हुनुहुन्छ।
तर म भन्न चाहन्छु घन्टी पनि पछाडि पर्ने होइन। घन्टी, माटो, उज्यालो पिता, सहकारी पिता, श्रम पिता, गणतन्त्र पिता, यी 3-4 जना मिल्यो भने यी दलालहरू चाहिँ पचासौँ वर्ष सरकारमा हालीमुहाली गर्ने दलालहरूलाई पत्ता साफ बनाउन सकिन्छ।
होइन, तपाईँ होइन श्रम संस्कृति पार्टीमा,
यही बेला हो, यही बेला हो दलाल ठेगान लाउने अब समय आयो।
तपाईँ श्रम संस्कृति पार्टीमा,
अब तपाईँहरू पछाडि नहट्नु होला, अगाडि बढ्नुहोस् भन्नुहोस्।
तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो?
किन गर्ने? म गर्दिनँ, सपोर्ट गर्छु, म सहयोग गर्छु।
ए सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ?
मेरो हृदय विशालदेखि मैले सहयोग गरेँ। मलाई पद ल्याउन हजुर, मलाई पद पनि चाहिएन। पद किन लिने? काम गर्ने मान्छेलाई पद चाहिँदैन। मेरो पनि त यो देश हो, यो माटो हो, यो माटोको माया गर्नुपर्छ पर्दैन?
होइन, कतिपयले
टिका लाउने बिहान बिहान उठेर जय माटो भन्ने टिका लाउने हो, अगाडि बढ्ने हो।
होइन, कतिपयले
यो माटो भनेको संसारमा हेर्नुहोस्, बिहान उठ्ने बेला यही माटो टेक्नुपर्छ, सुत्ने बेला यही माटो हामी सुत्छौँ।
मान्छे माटो भने नै,
अनि माटोको रक्षा गर्नु पर्दैन? माटोभन्दा अरू विकल्प के छ?
माटो भने नै देश हो, राष्ट्रियता हो, स्वाधीनता हो, हो, देशभक्त हो, देशभक्ति हो माटो भने।
माटो भने देश हो, स्वाधीनता हो, राष्ट्रियता हो। यो माटो भनेको माटो देश। अनि जय माटो जय देश,
मान्छे देशभक्त नेता हो हर्क साम्पाङ।
देशभक्त हो।
हर्क साम्पाङले कसको के बिगारे, देश बनाउँछ भनेर लाग्नु भएको छ, उहाँलाई अब सपोर्ट गर्ने नगर्ने?
होइन, धरान पनि उहाँले हराभरा बनाउनु भयो है, आम्दानीमा लानुभयो, बेसार फ्याक्ट्री साबुन फ्याक्ट्री खोल्नुभयो, श्रम शक्ति पार्कबाट लाखौँ आम्दानी गर्नुभएको छ दैनिक।
अनि हराभरा बनाउनु भयो, अनि खोल्नुभयो, हजारौँ जनताले रोजगार पाइसके, सुरुवात भइसक्यो एउटा धरानबाट भने, धरानबाट सानो जिरोबाट उहाँले पापर पेल्नु भएको।
हो।
यहाँ कुनै चाहिँ माइकलालले तकमा लगाइदिएको होइन, कुनै अन्य दलले गएर पार्टी खोल भनेर भनेको होइनन्। उहाँको आफ्नो बलबुताले स्थानीय निर्वाचनदेखि उठेर सङ्घर्ष गरेर दिनदुखी पीडितको राष्ट्रको आवाज उठाएर एमसिसी खारेज गर्नुपर्छ, यो चाहिँ यो एमसिसी राष्ट्रघाती हो भनेर प्रधानमन्त्रीको कार्यक्रममा गएर उहाँले चाहिँ राष्ट्रभक्त देशभक्त नेपालको महान झन्डा बोकेर गएर तपाईँको त्यहाँ चमत्कार देखाउनु भयो।
हो हो, राष्ट्रघाती हो भनेर। हो।
त्यहाँबाट मेरो मनले छोको, उहाँ जस्तो हर्कवाद हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ, सहयोग दिनैपर्छ।
ए हुन्छ,
यो नरनाथ गौतम जस्तो आँधोले सहयोग गरेन भने झन् महाको आँधो म हुन्छु भनेर मैले सपोर्ट गरेँ हो।
होइन, आफैले आफैलाई किन तपाईँले अपमान गर्नुभयो?
अब हामी
त्यो त्यस्ता शब्दहरू प्रयोग नगर्नुहोस् है, म त्यो शब्द प्रयोग गर्दिनँ।
किन पहिला म आँधो भएँ होइन, म पहिला मैले जानिनँ, भ्रष्टाचारीको दलालको पछाडि म कुदेँ, तर मलाई यो देशले मलाई के भन्यो, यो माटोले सराप दिनुभयो, त फटा जाली रहेछ, त दलाल र भ्रष्टाचारीको चाकरी किन गर्छ है नरनाथ भनेर यो माटोले चाहिँ मलाई बारम्बार आएर माटोले चाहिँ भन्नुभयो, सराप्नुभयो।
हो। ए सराप्यो। हो,
यो राष्ट्र माटो, यो मातृभूमिलाई मैले ढोग्नुपर्छ। हे माटो, तपाईँ भएर त हो यो संसार भनेको, यो माटो हो, माटो।
मान्छे हर्क साम्पाङकै पार्टीमा गोलबद्ध हुनुपर्ने आवश्यकता देखियो।
हजुर
हर्क साम्पाङकै पार्टीमा गोलबन्द हुने आवश्यकता देखियो। त्यसो भए तपाईँ त्यसो भए राजसभा प्रवेश गर्दै हुनुहुन्छ चाहिँ।
देखियो, सबै आउनु पर्यो, यो माटोलाई माया गर्नु पर्यो। अबको आउने चुनावमा पनि यही माटो चिन्ह छ, यो चिन्हलाई माया गर्नु पर्यो।
हो।
सम्पूर्ण नेपाली देशभक्त दाजुभाइ दिदीबहिनी, सम्पूर्ण बुवा आमाहरूले अबको स्वस्तिक छाप लाउने बेला यो माटोलाई माया गर्नु।
होइन, तपाईँ नरनाथजी यहाँनिर मैले
यो माटो हेर्नु, जय माटो, जय देश, जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टीको जय होस्, जय होस्। आउनुहोस्, तपाईँ पनि माटोमा सहयोग गरौँ, माटोलाई सेवा गर्नुपर्छ, भागेर नजानु होला।
हजुर।
यही माटो हो तपाईँहरूको भविष्य भनेको।
होइन, तपाईँ अनि बाहिर हिँडिरहेका मान्छे आफ्नो कामले हिँडिरहेको छ, उहाँहरूलाई पनि के तनावै हुने गरी बोलाउनु भएको छ तपाईँले?
होइन, खुसी हुनुभयो, कार्यक्रम हेर्नुभयो, नरनाथले बोलेको चाहिँ जोस जाँगर ऊर्जा हेर्नुभयो। अबको विकल्प माटै रहेछ, नरनाथले सही आवाज उठाउनु भनेर हेर्नु भएको छ पछाडिबाट लाखौँ लाख जनताहरूले। ठिक छ, तपाईँलाई पनि welcome छ, आउनु होला है, आउनु होला, बेलैमा विचार पनि आउनु होला।
ए स्वागत छ होइन त सबैलाई। होइन, यहाँनिर नरनाथ गौतम कहिले महान
तपाईँ आउनुपर्छ है, तपाईँ आउनुपर्छ, तपाईँहरू आउनु होला।
महान नेता, सुन्नुहोस् है,
श्रम संस्कृति पार्टीलाई हेर्नु होला है, धरान श्रम पितालाई चिन्नुहुन्छ नि, चिन्नुहुन्छ? ल हो, ओके, ल गुड, यो हो नि त लाइन।
होइन नरनाथजी, तपाईँ कहिले महान राष्ट्रवादी नेता केपी ओली जिन्दाबाद भन्नुहुन्छ, कहिले प्रचण्ड पथ जिन्दाबाद, महान राजनेता, 10 वर्ष जनयुद्धका नायक प्रचण्ड, गणतन्त्रका पिता प्रचण्ड जिन्दाबाद भन्नुहुन्छ, कहिले रवि लामिछाने जिन्दाबाद भन्नुहुन्छ, अहिले हर्क साम्पाङ जिन्दाबाद।
हजुर हो। अनि पिता
तपाईँ टुरिस्ट हो, तपाईँ जहाँ पाए त्यही घुम्ने,
होइन, उहाँहरूले के भन्नु, घुम्ने होइन, उहाँहरूले आवाज उठाएको थिए, राम्रो उठाएको थिए। लिपुले कालापानी लिपियाधुरा चाहिँ ल्याउँछु भन्नुभयो, तपाईँको केपी ओलीज्यूले भन्नुभएको, केपी ओलीले भन्नुभयो।
कागजमा समेत ल्याउन सक्नु भएन पछि, होइन? के 100 रुपियाँको नोटमा समेत छाप्न सक्नु भएन, पाठ्यक्रममा छाप्न सक्नु भएन।
अब होला नि, यहाँ सुन्नु सुन्नु, होला नि, होइन ऊ होला नि, केपी ओलीले आवाज उठाउनु भयो अनि मलाई विश्वास लाग्यो।
हो हो,
अब केपी ओलीले साँच्चै कि ल्याउने भयो फिर्ता भनेर मैले जिन्दाबाद KP Oli I love you भनेकै हो नि, राष्ट्रवादी भनेकै हो।
राष्ट्रवादी केपी ओली भन्नुभयो, तर अहिले राष्ट्रवादी लाग्दैन तपाईँलाई,
तर उहाँले नक्सा ल्याउनु भयो, तर नक्सालाई सम्बोधन गर्न सक्नु भएन।
कागज मात्रै ल्याउनु भयो होइन?
कागज ल्याएर हुन्छ, भित्तामा टाँसेर जनतालाई उल्लु बनाउने, ए भरम बनाउनु मिल्छ भनेको। अब जनता लाटो छैनन्, लाटो बनाउनु भयो केपी ओलीले। त्यही भएर यस लाटो बनाउने पछाडि कुनै हामी आफैमा लाटो, त्यही भएर हामी डाका फटा दलालहरू।
हो,
अब त्यस्ता दलालहरूको पछाडि लाग्यो भने यो देश कहाँ जान्छ? अबको स्वाधीनता, अबको यो मुलुक, अबको हाम्रा छोरा नाति पनातिले दुःख पाउँछ पाउँदैनन्।
होइन, कुनै बेला तपाईँले शेरबहादुर देउवा पनि जिन्दाबाद भन्दै हुनुहुन्थ्यो होइन?
त्यही भएर मैले केपी ओली I love you भनेको थिएँ, तर भएन, मलाई चित्त दुःख उहाँले गर्न सक्नु भएन।
हो हो,
युवा जेनजीहरूको भावना पुस्तालाई अपमान गर्नुभयो, 3 करोड जनताको, 2 करोड 90 लाख जनताको चाहिँ अपमान गर्नुभयो। सामूहिक सञ्जाल फेसबुक
युट्युब बन्द गर्नुभयो।
युट्युब बन्द गर्नुभयो। त्यही भएर उहाँ त झन् महाको चाहिँ जाली कपटी फटा केपी बाको रहेछन् भनेर मैले चिनेँ।
ए भनेपछि छोड्नुभयो, त्याग्नुभयो, तपाईँले एमालेको समर्थन गर्न त्याग्नुभयो।
मैले अनि फटाइ झुक्क्याएँ, मैले उहाँलाई फटा भने फटाइ गरेँ, भ्रममा पार्नुभयो।
ए ब्रह्मा पार्नुभयो तपाईँलाई, ब्रह्मा पारे तिनीहरूले।
लाखौँ लाख युवा देशभक्त जेनजीहरूकोलाई चाहिँ हामीलाई चाहिँ के त अँध्यारोमा राख्न सफल हुनुभयो।
हो,
अँध्यारो भनेको सञ्जाल भनेको युट्युब सञ्जाल, हरेक सामूहिक सञ्जाललाई बन्द गर्नु भनेको आम नेपाली आम युवा पुस्तालाई डिप्रेसनमा जाने खालको चाहिँ उहाँले ठुलो खालको एउटा निकाल्नु भयो नि योजना। त्यो निकालेपछि मलाई इच्छा लागेन।
मान्छेको नक्कली राष्ट्रवादी हुन् केपी ओली त्यसो भए।
नक्कली बाहिर खुल्ला मैदानमा राम्रो खोक्रो भाषण गर्न सिपालु केपी ओली मात्र होइन, शेरबहादुर देउवा लगायत धेरै छन् नेताहरू, नाम लिन चाहन्न।
हो
तर गणतन्त्र पिता प्रचण्डजीले के भन्नुभएको थियो भने तपाईँहरूले अब संसद पार्लियामेन्टमा के भन्नुभएको थियो भने एमाले र काङ्ग्रेस सरकारको पालामा तपाईँहरूले ठुलो राष्ट्रघात जनतामाथि गर्दै हुनुहुन्छ।
हो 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 हो
अबको यो परिणाम केही समयपछि हेर्नुहोस्, तर द्वन्द्व हुनेवाला छ, ठुलो खतरा हुनेवाला छ।
हो हो हो
तर त्योसँग चाहिँ अबको युवाहरूसँग हतियार हुनेवाला छैन, यो पेचुली द्वन्द्व हुनेछ।
हो
सर्टकट 2-4 दिनको ठुलो एउटा माहौल आउँदैछ। विचार गर्नु भन्दा भन्दै गणतन्त्र पिता प्रचण्डले बोलेकै 15 दिन 16 दिन पछाडि हेर्नुहोस् चमत्कार, कत्रो आन्दोलन आयो, कत्रो हुरी आयो, आधी हुरी गर्दा गर्दा तपाईँको केपी ओलीहरू भाग्ने समयसम्म देखियो।
हो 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 हो
भागे पनि हेलिकप्टर चार्टर गरेर, हेलिकप्टर लिएर बालुवाटारबाट फेरि उडेर भागे।
हो।
उता शेरबहादुर देउवा पनि भाग्ने, सबै भाग्न थाले।
शेरबहादुर देउवा दम्पति त घरमै कुटिए नि नराम्रोसँग।
अब बर विचार पिटिए, सोझा इमान्दार मान्छे हो, सभापतिलाई म सम्मान गर्छु नेपाली काङ्ग्रेसका।
हो
शेरबहादुर देउवा भनेको एकदम उहाँले नचाहिँदो बोल्नु भएन, जनतामाथि घात गर्नु भएन, उहाँ सोझो इमान्दारी हो।
हो हो
म अझ पनि रेस्पेक्ट गर्छु नेपाली काङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाज्यू, तपाईँ अगाडि बढ्नुहोस्, अझ सुध्रिनुहोस्।
हो।
तर यो एआईले बनाएको भनेर तपाईँले फेरि त्यस्तो खालको पङ्गफुसी भाषण चाहिँ नदिनुहोस्।
ढाँट छल्ने, ढाँट्ने छल्ने, भ्रममा पार्ने काम नगर्नुहोस् होइन।
सत्य र न्याय, सत्य बोल्न सिक्नुहोस्। नरनाथ गौतमसँग सिक्नु पर्यो, तपाईँले सत्य बोल्नु पर्यो।
हो
जे घटना भएको घरमा लसर पसर पारेकै हो हामीलाई भनेर उहाँले भन्न भ्याउनु भएन कि कहाँ हुनु हो कहाँ हुन्छ भनेर उहाँले बोल्नुभयो, त्यो नबोल्नु क्या हो, आक्रमण गरेको म कहाँ हुन्छ केपी ओलीले गद्दार गरे, मेरो पाला आउनु लागेको थियो, प्रधानमन्त्री हुने बेला आएको थियो।
हो। होइन तपाईँलाई त क्यारिकेचर गर्न पनि आउँदो रहेछ, तपाईँ फेरि गरिदिनुहोस् त के हो? होइन दुईजना अब केपी ओली दम्पति र देउवा दम्पतिको नि भेट भयो नि अस्ति, के भयो होला कुराकानी त्यहाँ?
त्यही त भने के लालु पाते लुगो दुईतिर के गर्नु, केलो माया लुईतिर जस्तै भयो हजुर भने छलफल भयो त्यस्तै भयो।
ठ्याक्कै कुराकानी के भयो होला अलिकति क्यारिकेचर गर्नु त, देउवाले के भन्नुभयो होला त्यो?
तर आउने दिनहरूमा अब पनि तपाईँहरू यस्तै ढाँछल गर्नुहुन्छ भने जनताले किमार्थ तपाईँलाई स्वीकार्दैनन्। तपाईँहरूको पार्टी जिरो हुनेवाला छ, तपाईँहरूको एमाले पार्टी जिरो होला यही हिसाबले हो भने।
हो
म सबैलाई एउटै हाँडीमा राखेर भुट्न चाहन्न। एमालेका पनि कतिपय राष्ट्रवादी नेताहरू छन्, काङ्ग्रेसका पनि कतिपय सुनिल शर्मा जस्ता राष्ट्रवादी नेताहरू छन्, छैनन्? छन् नि। तर मूल मूल चाहिँ लिडरहरूले गर्दाखेरि धेरै कार्यकर्ता नराम्रो, राम्रोलाई पनि नराम्रो बनाउन पुगेको छ।
हो
म उहाँहरूलाई सुध्रिएर अगाडि बढ्न चाहन्छु।
हो
हो, एमालेको अधिवेशन चलिरहेछ, म धन्यवाद शुभकामना दिन चाहन्छु।
हो हो
तर केपी बाले के गर्नु पर्यो भने अब ईश्वर पोखरेललाई जिम्मेवार दिनु पर्यो।
ए हो
हृदय विशालदेखि अब भोलि बन्द सत्र हुँदैछ, बुझ्नुभयो नि।
हो हो
त्यस कारणले अब युवालाई दिनुहोस्, तपाईँ चोबलाएर वृद्ध भत्ता खानुहोस्, ओली कुटीमा बस्नुहोस्, ध्यान तपस्या गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। तपाईँको बरबिचारा नयाँ जीवन, तपाईँले किडनी फेल भएको, किडनी टाँस गर्नुभएको छ, तपाईँ आराम गर्ने समय पनि हो।
हो
हेर्नु केपी बा, म हात जोडेर भन्न चाहन्छु, अब युवालाई हस्तान्तरण गर्नुहोस्। महेश बस्ने जस्ता युवाहरू छन् नेताहरू, राम्रा राम्रा बुद्धिजीवी नेताहरू पनि छन् होइन, उहाँहरू सुध्रिनु पर्यो। कमी कमजोर सबैको हुन्छ, मेरै थियो पहिला, मेरो थिएन त भनेको कहाँ थियो भन्दा केपी ओलीलाई I love you भन्ने मेरो त्यहाँ कमजोरी भयो, गणतन्त्र पिता प्रचण्ड जिन्दाबाद भन्ने मेरो त्यहाँ कमजोरी भयो, शेरबहादुर देउवा महान नेता भन्ने मेरो कमजोरी भयो।
हो हो
म कमजोरी थिएँ, अब म सुध्रिएँ। किन सुध्रिएँ भन्दाखेरि जय श्रम संस्कृति पार्टीका श्रम पिता हर्क साम्पाङको त्यो एनर्जी देखेर, उहाँले गर्नुभएको देशमा एउटा काम गरेको देखेर, उहाँको चाहिँ उहाँबाट मैले धेरै पाठ सिकेर, क्लास सिकेर अब श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनुपर्छ, श्रम पिता हर्क साम्पाङलाई अगाडि बढाउनुपर्छ भनेर मेरो बुद्धि घैँटामा घाम लागेको बल्ल म सुध्रिएँ। यसरी सुध्रिनु पर्छ।
मान्छे तपाईँ सुध्रिएर संसदीय पार्टीमा लाग्नुभयो अहिले?
म जस्तो नरनाथ गौतम जस्तो गरी सुध्रिनु पर्यो, केपी ओलीले पनि, शेरबहादुर देउवाले पनि, माधव नेपालले पनि, झलनाथ खनालले पनि, प्रचण्डले पनि सुध्रिनु पर्छ।
हो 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 हो
यसरी सुध्रिनु कसरी सुध्रिने हो? नरनाथजी लु न क्लास सिकाउनु पर्यो भन्नु तपाईँहरूलाई म निःशुल्क क्लास सिकाउन म तपाईँहरू घर घरमा आउला, मैले तपाईँलाई सम्मान गरेको क्लास दिउँला उहाँहरूलाई।
ए ए क्लासै लिनुहुन्छ तपाईँले? हो
यसरी सुध्रिनुपर्छ, यसरी सुध्रिनुपर्छ, यसरी हिँड्नुपर्छ, जिमखानामा जानु हुँदैन, महिना 20, 40, 50 हजार खर्च हुन्छ, बरु श्रम दान गरौँ।
ए हो ए
श्रम दान गर्दा एक्सर्साइज पनि घट्यो, स्वास्थ्य पनि हेल्दी रह्यो।
हो हो राष्ट्रलाई टेवा पनि पुग्यो।
तपाईँहरू यति पुग्यो, तपाईँहरू यति निरोगी रोगी हुनुहुन्छ भने निरोगी बन्न, स्वास्थ्य हेल्दी बनाउन चाहनुहुन्छ भने श्रम संस्कृति पार्टीका आदरणीय श्रम पिता हर्क साम्पाङज्यूको ज्यूसँग जानुहोस्, सहकार्य गर्नुहोस्, अगाडि बढ्नुहोस्।
हो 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 हो
ढुङ्गा बोक्नु, गिटी बोक्नु, होइन, माटोको सेवा गर्नु, यो माटोलाई माया गरौँ, यसरी अगाडि बढ्नु तपाईँहरू।
हो हो हो
अनि तपाईँहरू पनि स्वास्थ्य हेल्दी राम्रो हुन्छ।
हो
किन जापान जानु पर्यो, किन अमेरिकाको पानीको बोतल खानु पर्यो केबी बाले, विदेशी पानी किन खाने, यहीँ छ नि नेपालमा, होइन र बेकारमा।
हो
अनि दिनदुखी पीडित जनतालाई पनि रोजगार दिनु पर्यो।
हो
भन्नु त। अनि हो नि, चिया आयो, बदम आयो, यता पनि आयो उता पनि आयो। अब जय माटोले आयो आयोलाई सम्मान गर्छ, खाउँला केही बेर पछाडि, पिर नगर्नु न।
हो हो। पहिला हाम्रो कुराकानी सकौँ।
हामी देश प्रेमीको कुरा गरेका छौँ, पहिले यो देशभक्तको कुरा सकौँ।
हो
मलाई श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनु, सरकारमा लानु, तपाईँलाई बदम बेच्ने, चटपटे बेच्ने, सबै बेच्नको लागि पनि तपाईँलाई व्यवस्थापन गरौँला, त्यो क्षमता हामीसँग छ, होइन?
हो, मान्छे सबैको श्रमको कामको सम्मान हुन्छ।
एउटा पोको बोकेर ढाकी बोकेर हिँड्नु पर्दैन, आयो हजुर भनेर तपाईँलाई व्यवस्थापन गरौँला।
हो
बालन शाहले गर्न सकेन, डोजर लगाइदिए, एउटा घोको मोको पोल्ने रायोको साग दुई मुठा बेच्नेलाई, सिस्नु एक पोको बेच्नेलाई पनि हटाए, डोजर लगाएर भगाए, तर काहीँ व्यवस्थापन गर्न सकेनन्।
मान्छे अर्को सामानले व्यवस्थापन गर्छन् होइन, सबै कामको सम्मान गर्नुहुन्छ उहाँले, श्रमको सम्मान गर्ने पार्टी अर्को सामानको पार्टी हो त्यो।
उहाँले गर्नुभएको छ सबैले होइन। उहाँले तरहरादेखि, तरहरा त सुनसरी जिल्ला हो नि त, तरहरादेखि लिएर माथि चाहिँ माथिसम्म चाहिँ होइन, त्यो माथि बुढा सुब्बा मन्दिरसम्म उहाँले व्यवस्थापन गर्नुभएको छ।
हो हो
काम सिक्नु पर्यो क्या।
हो।
अहिले नेपालमा हेर्नु भने पहिलो मेयरमा हर्क साम्पाङ हुन्।
ए पहिलो मेयर हो,
पहिलो मेयरमा राम्रो काम गरेको भनेको हर्क साम्पाङज्यूले हो।
नेतामा पनि पहिलो हो।
नेता पनि पहिलो। अब श्रम संस्कृति पार्टीको पनि पहिलो दल हुँदैछ, यो पनि खुसीको कुरा हो।
ए मान्छे अब बहुमत भन्नाले यो पार्टीले राम्रो मत ल्याउँछ, बहुमत ल्याउँछ।
आउँछ आउँछ, कुनै पनि ठाउँमा कार्यक्रम हेर्नुहुन्छ भने मदन भण्डारीको भन्दा बढी 4 गुणा बढी चाहिँ पब्लिकले साथ दिनुभएको छ।
होइन, अस्ति काठमाडौँको आमसभामा जानुभयो, सिपल चौरमा तपाईँ पुग्नुभयो?
के नहुनु, म 5-6 लाख त जनताहरू आउनु भएको छ, तपाईँलाई थाहै रहन्छ। श्रम पिताको पछि पछि नारा लाउने मै हो।
ए 6 लाख जनता त्यहाँ।
श्रम पिता हर्क पिता, श्रम पिता हर्कबाद, जय श्रम पिता भन्ने नरनाथ गौतम यही मान्छे हो, त्यहाँ आवाज बुलन्द उठाउने भनेको। त्यही भएर त्यहाँ 5 लाखभन्दा बढी थिए। खोटाङमा हेर्नुहुन्छ भने हिजो अस्ति हेर्नुहोस्, बाफ रे बाफ, 5 लाख 3 लाखभन्दा बढी त्यहाँ थिए।
हो शनिबार
त्यहाँको कार्यक्रम गर्दा त्यहाँ खोटाङका पूर्व सांसदहरू जिल्ला परे झन्डै बेहोस भएर ढलेनन् ल हेर्नुहोस्, जिब्रो टोके रे, अहिले जिब्रो टोके।
जिब्रो टोके होइन, आत्तिएर।
उता सुदन किराँती भोजपुर जिल्लाका नेताले पनि ओहो अबको विकल्प श्रम संस्कृति पार्टी नै रहेछ, श्रम संस्कृतिमा म आउँछु, पिर नगर्नु, अब पुराना पार्टीले गरेनन्, केही विकास गरेनन्, काम गर्न
मान्छे काम नगरेरै यो देश विकास नभए होइन।
दिएनन् भनेर सुदन किराँतीज्यू अब आउँदै हुनुहुन्छ जय माटोमा।
ए सुदन किराँती पनि हर्क सामान्य संसदीय पार्टीमा प्रवेश गर्दैछन् त्यसो भए।
होइन, पार्टीमा आउनु नआउनु उहाँको लोकतान्त्रिक कुरा हो, तर एकता गरेर चुनाव लड्छु भन्नुभएको छ, एकदम स्वागत welcome छ।
हो हो
तर सकभर तपाईँले ती पुराना चल्ला बल्ला पार्टी छोडेर श्रम संस्कृति पार्टीमा आउनु, स्वागत छ, welcome छ। म महावीर पुन शिक्षा मन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ बेलैमा आउनुहोस्, पोखराबाट छिटो उठ्नुपर्छ। तपाईँ जति बौद्धिक लेभलको चाहिँ शिक्षा मन्त्रीले पनि चुप लाएर बस्नुहुन्न।
हो।
अनि अर्को कुरा, अनि खोटाङमा हेर्नुहोस् त्यत्तिकै जय माटोको त्यहाँ हेर्नुहोस् लाखौँ लाख श्रम संस्कृति पार्टीमा यति इलाममा के अरे इलाममा भएको छैन, शङ्कसभा, भोजपुर, धनकुटा अनि पाँच थरमा, ताप्लेजुङमा त्यत्तिकै योगेश भट्टराई झन्डै बेस भएर लडेनन् ढलेनन्, हेर्नुहोस्।
पाँच थरमा, सङ्खुवासभामा, हो सङ्खुवा सभा इलाममा नि भयो। हो पाँच थरमा भयो फिदिम। हो हो। ए मजाले जताततै देशव्यापी हर्क साम्बाङ, हर्क साम्बाङ जय माटो भन्ने मात्रै हुन थाल्यो अहिले।
अनि जयमा अब यहाँ सुन्नुहोस् अर्को कुरा, आज बेलबारीमा पनि त्यत्तिकै मोरङ जिल्लाका मान्छेहरू छक्क परेछ।
ए
एउटा बेलबारीको नगरपालिका स्थानीय सरकारमा आज कार्यक्रम ठुलो हुँदैछ, विशाल हुँदैछ।
खरलपै पुगे त्यहाँ त्यसो भए।
त्यहाँ खेम गौतम जस्ता पार्टीमा प्रवेश गर्ने कुराहरू पनि आएको छ, बुझ्नुभयो नि।
ए मान्छे प्रवेशको लर्को लाग्दैछ।
लहरको लागिसक्यो इटलीदेखि लहर छ, लहर छ।
ए देशव्यापी जनलहर छ अर्को हो होइन।
अनि यहाँ सुन्नु, तपाईँलाई थाहै रहन्छ पत्रकारज्यू, अब रूपन्देही जिल्लामा पनि 5 गते ठुलो चाहिँ 10 लाखभन्दा बढी जनताहरू आउँदैछन् श्रम संस्कृति पार्टीमा प्रवेश गर्न।
10 लाख त अलिक बढी भएन भने।
बढी ए तपाईँलाई थाहै रहन्छ, तपाईँ कुन दुनियाँ हुनुहुन्छ पत्रकारज्यू, तपाईँ जस्ता पत्रकारलाई म ठेगान लाउँछु म। हेर्नुहोस् नरनाथ गौतमले जय माटो लिएर अगाडि बढेको छ, हेर्नुहोस्। अर्को कुरा अनि तपाईँको यहाँ हेर्नुहोस् कुरो अर्को आयो फेरि है, यहाँ हेर्नुहोस् कुरो कहाँबाट आयो भन्दाखेरि 5 गते रूपन्देही जिल्लामा, अनि तपाईँको ओखलढुङ्गामा सोलुखुम्बु जिल्लामा 11 गते, ओखलढुङ्गा जिल्लामा 12 गते।
हजुर हो हो हो
हेर्नुहोस् अब चमत्कार जनताको, लाखौँ लाख जनताहरू श्रम संस्कृति पार्टीमा आए आए।
हो
धन्यवाद हाम्रा ओखलढुङ्गा जनताहरू, तपाईँहरू बेलामा सुध्नुहोस्, 12 गते कार्यक्रममा तपाईँहरू सबैजना आइदिनु होला। अनि सोलुखुम्बु जिल्ला भनेको सगरमाथा हिमालको छेउ, त्यहाँको हराभरा चिसो आनन्द, त्यहाँको विकास गर्नको लागि पनि सोलुखुम्बु जिल्लाका जनतालाई पनि 11 गतेको कार्यक्रममा आइदिनु होला।
हो
अबको विकल्प जय माटो जय संस्कृति पार्टी हो। संस्कृति पार्टीलाई बलियो बनाऊ अनि यो देशको नेतृत्व हर्क साम्पाङज्यूबाट हुनुपर्छ र आम जनताले न्याय पाउँछन्। यही हो मेरो भनाइ। जय माटो।
होइन, यहीँनिर म कुरा गर्दै
कति कुरा गर्नु, मेरो कार्यक्रम छ उता, कार्यक्रम धेरै छ, तपाईँहरूलाई मात्रै समय दिन्न म हिँड्छु।
अलिकति अलिकति थोरै अलिकति अलिकति थोरै होइन होइन थोरै कुरा।
होइन भयो भयो, कहाँ तपाईँलाई थाहै रहन्छ चन्द्रगिरीमा
अब हर्क साम्पाङले के भन्नुभएको छ भने अबको निर्वाचन पछाडि श्रम संस्कृति पार्टीको सरकार बन्छ र त्यसको नेतृत्व मैले लिन्छु भन्नुभएको छ।
बन्छ त उहाँले लिनु पर्यो।
भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री हो अब।
अबको सरकार भनेको श्रम संस्कृति पार्टीले लिन्छ, त्यहाँको मन्त्रालयमा किसान हुन्छ, मन्त्रालयको प्रत्येक मन्त्रीमा किसान हुनुपर्छ अनि हामी जस्तो हुलाकीहरू त्यहाँ मन्त्री हुनु पाउनुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। अबको मन्त्री बनिहाल्छु, दिनदुखी पीडितको आवाज उठाउने त मन्त्री बन्दिनँ त, कस्तो कुरा गरे हो।
ए तपाईँ पनि मन्त्री बन्ने? होइन, अहिले नै मन्त्रीको लोभले तपाईँ श्रम संस्कृति पार्टीतिर लाग्नुभयो?
अनि होइन होइन, मन्त्री बनाउने चर्चा छ, मन्त्री बन्छु तर
ए होइन, अहिले नखुल्नुहोस् है तपाईँ, एकछिन राख्नुहोस्,
काम गर्छु
काम गर्नुहोस् तपाईँ। मान्छे हर्क साम्पाङ प्रधानमन्त्री हो अबको चुनावपछि।
म अरू जस्तो सुन्न, अरू त पहिलाको दलको पार्टी जस्तो संसद पार्लियामेन्टमा गएर घर घर घुरेर निदाउँदिनँ, राज्यको ढिकुटीको पैसा तलब भत्ता खान्न म काम गर्छु, तलब भत्ता लिन्न, म सेवा सुविधा लिन्न, ल्यान्ठ्याङ ल्यान्ठ्याङ हिँडेर भए पनि काम गर्छु म।
हो। ए
जनताको खानेपानी अनि जलवायु चाहिँ विद्युत कहाँ कहाँ पुगेको छैन, बत्ती त्यहाँ बत्ती पुर्याउने काम गर्छु। अनि जनताको घर घरमा चाहिँ घर बनाउनेमा त्यहाँ समस्या छ भने ढुङ्गा माटो गिट्टी पनि म नि शुल्क वितरण गर्छु, उहाँहरूले किन्नु पर्दैन। यो तपाईँको ढुङ्गा माटो बेच्नु भनेको ठुलो अपराध हो, माटो बेच्न पाउनु हुँदैन, माटो बेच्नु हुँदैन, माटोलाई सेवा गर्नुपर्छ।
मान्छे हर्क साम्पाङ पार्टीलाई चाहिँ किन भोट हाल्छन् नेपाली जनताले, ठ्याक्कै भनिदिनुहोस्।
अब किन भन्दाखेरि राम्रो हो नि त, उहाँ माटोको संरक्षण गर्नुभएको छ, ढुङ्गालाई माया गर्नुभएको छ होइन, हरेक जङ्गल वन तथा जङ्गलमा गएर चाहिँ सफा सरसफाइ गर्नुभएको छ, श्रमदान गर्नुभएको छ, अनि त्यहाँ धरानका हरेक चाहिँ रोगी मान्छेलाई निरोगी बनाउनु भएको छ।
हो हो, श्रमदान गर्नुभएको छ होइन? हो, राष्ट्रलाई योगदान पुर्याउनु भएको छ।
त्यही भएर मनले छोयो भयो, त्यही हो कुराकानी।
मान्छे हर्क साम्पाङको मात्रै भिजन प्रष्ट छ, अरूको भिजनै छैन भन्नुभएको छ उहाँले।
अर्को भिजन छैन।
अरूको भिजन छैन?
अर्को भिजन भनेको बालेनको भिजन भनेको बालेन शाहको भिजन भनेको काठमाडौँ महानगरपालिकाको बालेन शाहको भिजन भनेको डोजर चलाउने भिजन हो, भ्याकुर चलाउने भिजन हो, जनतालाई लखट्ने भिजन हो।
ए ए ए ए
त्यो भिजनले काम गर्दैन। भिजन भनेको त हर्क साम्पाङकै ठिक छ। अब एमालेको भिजन भनेको मान्छेलाई भ्रम तुल्याउने भिजन हो।
हो।
माओवादीको पनि पहिला गइसक्यो, माओवादी परित्याग भइसक्यो।
ए माओवादी नै विघटन भयो अहिले त,
माओवादी भन्ने छँदै छैन, सकियो।
पार्टी नै सकियो।
अब त्यो अब हामी जतिको चाहिँ जनमास बटुल्ने अनि सबैलाई चाहिँ त्यो बिग्रिया भत्किएकोलाई एक ठाउँमा ल्याउने अनि सरकारलाई तर्साउने, जनमास देखाएपछि तर्सिन्छन्, सरकार तर्साउने, अनि हामी बचिन्छ भनेर उहाँहरू हात धोएर उता लाग्नु भएको छ।
हो।
उहाँहरूको भनेको नारा त्यही हो, जनतालाई विकास गर्छु म निश्चित रूपमा भन्ने। प्रचण्डले पनि त्यही हो, माधवले पनि अस्ति गीत,
मान्छे अरू दलहरूको पुरानो खोक्रा भाषणको पछाडि अब नेपाली जनता लाग्दैनन्, अब कसको पछि लाग्छ त भनिदिनुहोस् ठ्याक्कै।
अब प्रचण्डले पनि तराईमा गएर त्यहाँ प्रचण्डले गीत गाइदिनु भयो, चाह क्या हे या वा हे भन्नुभयो। माधवले पनि या भिसी के अरे भिसा नि शुल्क हे टेन्सन नै करो बिना ढोवा के जान पाएका भन्नुभयो।
बिना ढेउबा के भन्।
यस्ता गीत गाउने गाइनेहरू पछाडि लाग्छन्, तर म गाइने गीत गाउने ओरिजिनल गाइनेलाई चाहिँ म सम्मान गर्छु। तर उहाँहरूले चाहिँ कलाकारको अपमान गर्नुभयो, गायकको अपमान गर्नुभएछ, जनतालाई भ्रम तुल्याइदिनु भयो, जनकपुरमा गएर खोक्रा भाषण लगाइदिनु भयो।
संसदीय पार्टीको बहुमत आउँछ त्यसो भए
बहुमत आउँछ, आउँछ, आउनुपर्छ, तपाईँ हामीले साथ दिनुपर्छ।
किन साथ दिनुपर्छ फेरि?
जनता चुक्नुहुन्न, जनता ढुक्क भएर अगाडि बढ्नुपर्छ।
हो
श्रम संस्कृति पार्टी भनेको देशको रक्षा गर्ने देशप्रेमी पार्टी हो, आम जनताको पार्टी हो।
हो
श्रमपिता हर्क साम्पाङवादलाई अगाडि सार्नुपर्छ अनि छिटोभन्दा छिटो हामी चाइना जस्तोमा हामी जान्छौँ, चिन जस्तो हामी देश बनाउने हो।
हो
चिनले आफ्नो चिन बनायो, नेपालले नेपाल बन्न सकेन नेपालीले।
हो। मान्छे हर्क साम्पाङको कम्पिटिसन भनेको चीन र भारतसँग हुन्छ, विकासमा प्रतिस्पर्धा हुन्छ, अरू दलहरूको बुढा टुकुरा दलहरूसँग प्रतिस्पर्धा हुँदैन।
हो ए बाबा हो, त्यस्तै गर्ने क्षमता चाहिँ हर्क साम्पाङसँग छ, अरूसँग छैन। अरू त माओवाद, लेनिनवाद, सेतिङवाद, यस्ता बिपीवाद भनेर फोटो राख्छन् पार्टी कार्यालयमा, घरमा। तर उहाँहरूले अब बुझ्नुपर्ने के आयो त, श्रमपिता हर्क साम्पाङको फोटो राख्नुहोस्, तर श्रम संस्कृति पार्टीका श्रमपिता हर्क साम्पाङले त कुनै पनि माओ र सेतुङको त फोटो राख्नु भएको छैन, उहाँबाट बन्छ।
हो, मान्छे उहाँबाटै देश बन्छ अब। होइन, तपाईँ त नक्कली, अब तपाईँलाई त घाइते पनि भन्थे माओवादीको, के हो यो?
त्यस्तै खोक्रा बजियाहरूले भन्ने हुन् क्या, छोड्नु न।
होइन, नक्कली पनि भने, नक्कली घाइते हो तपाईँ?
त्यही हो क्या भने नरनाथले राष्ट्रवादी कुरा गरौँ भने मलाई खुट्टा तान्ने, कहाँ आउनु केरा बोक्रा लडेर घाइते भएको।
हो
कहाँ हेर्दा हेर्दै भन्दा भन्दा तपाईँको गोरुले हानेको भन्न भ्याए, कसैले त ट्र्याक्टरबाट पल्टेको, कहाँ आउनु स्कुल पढ्दा पहिरोबाट लडेको पनि भन्न भ्याएछन्।
माओवादीकै घाइते हो तपाईँ हुन, खास के हो ट्याक्कै भनिदिनुहोस् आज।
अब खास त जनयुद्धमा गोली लागेको प्रचण्डलाई,
ए मान्छे जनयुद्धको घाइते पनि त्यसो भए हर्क साम्पाङको पछाडि लाग्ने?
त्यही प्रचण्डलाई माथि पुर्याउनलाई मैले गोली खाएँ, तर प्रचण्डले बिर्सिनुभयो। 3 पल्ट प्रधानमन्त्री हुनुभयो, एकपल्ट बाबुराममा गए, 4 पल्ट प्रधानमन्त्री बने, तर घाइते अपाङ्गलाई अपमान गर्नुभयो, शहीद परिवारलाई अपमान गर्नुभयो, बेपत्ता परिवारलाई अपमान गर्नुभयो।
मान्छे चारै चारै त
त्यसको खोजी कार्य भएन। घाइतेहरूलाई सम्मानजनक तरिकाले उपचार गर्नुपर्छ भने ध्यान आकर्षण गएन। तर उहाँहरू पेट दुख्दा पनि चाइनामा जाने, अस्ट्रेलियामा जाने, सिङ्गापुर जाने।
हो हो
वर्षमान पुनले हेर्नुहोस् चाइनामा गएर उपचार गरे, ती घाइते बर बिचरा गोली लागेका छर्रा बोकेर बर बिचरा सडक पेटीमा उपचार नपाएर हिँडिरहनु भएको छ, उहाँहरूको अपमान भएको छ।
हो।
कसले के गर्यो? अब गर्ने विकल्प श्रम पिता हर्क साम्पाङले गर्नुहुन्छ। अब मैले नेतृत्व गरेँ भने
तपाईँ के भन्नाले भावुक हुनुभयो तपाईँ?
म भावु भएको छु।
चर्किँदा चर्किँदै आँसु आउन लाग्यो तपाईँको, किन?
अब म सुन्नुहोस्, म आँसु पनि मेरो झर्दा झर्दा मेरो सुकिसक्यो। अब म हेर्नु सरकारमा गएँ भने, म सरकारमा गएँ भने म श्रम संस्कृति पार्टीले मलाई कुनै सरकारको एउटा जिम्मेवारी दियो भने म ती तपाईँको चाहिँ पर बिचरा अपाङ्ग अशक्त 10 वर्ष जनयुद्ध घाइतेलाई म सम्मान तरिकाले सम्मान गर्छु, शहीद परिवारलाई म सम्मान गर्छु, बेपत्ता परिवार भएकालाई पनि म सम्मान गर्छु।
मान्छे अरू अरू पार्टीहरू देखेर वीरत्व चलेर रुन मन लाग्यो तपाईँलाई अहिले अन्तर्वार्तामै।
यो सम्मान गर्ने भनेको मात्रै नरनाथ गौतम श्रम संस्कृति पार्टीका श्रम पिताले मात्रै गर्छ।
भने देश बनाउने एक मात्र नेता आयो भनेर तपाईँ भावुक हुनुभयो त्यसो भए।
त्यति हो, त्यति हो, त्यही हो। अब मेरो कहाँ आइसक्यो यो देश बनाउने, देश जोगाउने तपाईँ हामी सबैको जिम्मेवारी हुनुपर्छ। अबको श्रम संस्कृति पार्टी हो, त्योभन्दा अन्त नलाउनु होला, भोलि दुःख पाइयोला हजुर। त्यही हो म भन्न चाहन्छु। जय माटो, जय माटो, जय हर्क साम्पाङ, जय श्रम पिता।
हस्, धन्यवाद तपाईँलाई।
अगाडि बढ्नुहोस् तपाईँ, तपाईँको साथमा हजारौँ लाखौँ लाख जनता छन्। तपाईँ पिर चिन्ता नगर्नुहोस्, पिर चिन्ता गर्नु पर्दैन, तपाईँले कसैलाई हारगुहार गर्नु पर्दैन। तपाईँको साथमा तपाईँसँग झुक्नको लागि प्रचण्ड आउँदैछन्, तपाईँसँग झुक्नलाई उज्यालो पिता कुलमान आउँदैछन्, तपाईँसँग झुक्नलाई सहकारी पिताले त भनेकै हुन्, मैले काम सिकेको भनेको हर्क साम्पाङबाट मैले सिकेको हो भनेर सहकारी पिताले भन्नुभएको छ।
को सहकारी पिता भने फेरि
रवि लामिछानेज्यू सहकारी पिता हो उहाँ भनेको।
कसरी सहकारी पिता कसरी हुनुभयो उहाँ चाहिँ?
उहाँलाई सहकारीको आरोप लगाएपछि पिता भएन नि त नि, पिता हुन् तर उहाँ निर्दोष हो हजुर।
हर्क साम्पाङबाटै मैले सिक्या हो भन्नुभयो उहाँले होइन? हर्क साम्पाङबाटै मैले सिक्या हो भन्नुभयो।
अनि भरतपुरमा कसले बोल्यो त नि?
हर्क साम्पाङ त मेरो गुरु हो भन्नुभयो उहाँले होइन?
अनि गुरु हो हर्क साम्पाङको, म मेरो गुरु हर्क साम्पाङ हो, त्यहीबाट मैले काम सिकेर उहाँ रवि लामिछानेज्यू सहकारी पिता जाने बित्तिकै पानी पनि बनाउन गए, गएर खोल्सा खाल्ची पानी पनि पुर्यायो, धर चितवनका जनतालाई पनि राम्रो गरे आउनु पर्यो बिचरा।
कता कता पानी बनाउन जानु हो, पानी लिन हो,
तर सहकारीको ठगको चाहिँ आक्षेप लाग्यो उहाँलाई, राजनीतिक परिषद भयो। त्यही भएर बेलामा चिनौँ, यो घन्टी सन्टी उज्यालो सुज्यालो सबै मिलेर माटो साटो मिलेर देश बनाउनु पर्छ।
माटोमै मिलौँ सबै।
सबै मिलेर एकबद्ध हुनु, एउटै छातामुनि रहेर काम गर्नुहोस् र सरकारको नेतृत्व बनाउनुहोस्, देशलाई शान्तितिर लानुहोस्, जनतालाई न्याय दिनुहोस्। त्यही हो भन्दै म बिदा हुन्छु। हस्, जय माटो, जय श्रम पिता हर्क साम्पाङ।
धन्यवाद। होइन तपाईँ त फेरि धन्यवाद भनेर पनि अझै कुरा लम्ब्याउनुहुन्छ, अझै लम्ब्याउनु बाँकी छ।
भयो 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 भयो।